भाका भनेको नि त।
ए सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले, मेरो मन उडायो बतासैले। ए मायालुको सम्झना धेरै भो भेटघाट हुन नि धेरै भो बतासैले।
सालको पात उडायो बतासैले, मेरो मन चुडायो हतसैले। सालको पात उडायो
बतासैले,
सालको पात उडायो बतासैले, मेरो मन चुडायो हतसैले। ल
नमस्कार।
नमस्कार जी।
तपाईँको नाम के हो?
पदमबहादुर गान्धारी हजुर।
ए, घर कहाँ हो नि तपाईँको?
घर लिग्लिकोटै हजुर।
यहीँ हो हजुरको?
हजुर।
ए, यहाँ कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेको भयो हजुर 3 साल 3 वर्ष भयो।
ए, यहीँ यो लिग्लिकोटमै बस्नुभएको होइन?
हजुर हजुर।
सारङ्गे बजाउनु हुँदो रहेछ।
हजुर।
कुन कुन गीतमा बजाउनुहुन्छ? एउटा गीत राम्रो गीतमा पनि होइन, गीतमा बजाएर हामीलाई सुनाउनुहोस् नि त ल।
हजुर। ल हजुर, जुन गाना भने बजाइदिन्छु।
हजुरले कुन जान्नुभएको छ त्यो गीत बजाउनु नि त।
ल, लडाइँको गीत लगाइदिन्छु ल।
लडाइँको जे को सुनाउनु भयो हुन्छ ल।
आमाले सोधिन् खै छोरा भन्ने, आमाले सोध्लिन् खै छोरा भन्ने, पर्यो रे भन्ने।
किन हाँसेको? कत्रो
बाजेको राम्रो प्रस्तुति, गीत राम्रो छ बाजेको।
दामी छ ल।
पर्यो रे भनिदिए।
त्यो अस्ति नै हाम्रो घरमा गएको थियौँ, त्यो गीत गाउनु।
दाजुले सोध्लान् खै भाइ, दाजुले सोध्लान् खै भाइ भन्लान्, औँसै बढ्यो रे भनिदिए।
हेलो नमस्ते सबैलाई। आज हामी गोर्खा जिल्लाको द्रबे शाहको चाहिँ दरबारमा आएका छौँ र सम्भवतः यो नेपालको सबैभन्दा ठुलो झन्डा होला। यस झन्डा पनि हामी आएर चाहिँ तपाईँहरूलाई चाहिँ सानो भिडियो कैद गर्दैछौँ र भिडियो चाहिँ यो गोर्खा जिल्लाको नाम के अरे?
लिग्लिकोट।
लिग्लिकोट। गोर्खा जिल्लाको लिग्लिकोट भन्ने ठाउँमा यहाँ यति ठुलो विशाल झन्डा राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सम्भवतः नेपालको सबैभन्दा ठुलो झन्डा हुनसक्छ। यदि तपाईँहरू पनि यो झन्डालाई हेर्न आउनुहुन्छ र यहाँको डाँडाकाँडा र यहाँको दरबार, द्रबे शाहको दरबार अवलोकन गर्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। ल बुवा नमस्कार।
नमस्कार हजुर।
हजुरको नाम भनिदिनु न।
मेरो नाम यसै लिग्लिकोट विकास अभियानकै म कोतवाल शिवजङ गन्धर्व हुँ।
हजुर।
र आज सरहरू टाढैबाट आज यसै लिग्लिकोट विषयवस्तुमा घुम्न आउनुभएको रहेछ।
हजुर।
र यसै लिग्लिकोटको इतिहासको बारेमा उहाँले केही बुझ्नको लागि पनि आउनुभएको रहेछ।
हजुर।
त्यस कारणको लागि म सरहरूलाई मेरो तर्फबाट धेरै धेरै स्वागत र मेरो तर्फबाट धन्यवाद। र सरहरूले के सोध्नुहुन्छ भने चाहिँ लिग्लिकोट विषयवस्तुमा अनि मेन कुरो मैले एउटा सोध्नु पनि मैले मेरो चाहिँ मनमा लागेको कि सर, अनि सरको घर चाहिँ अहिले पहिला बर्थडे
हजुर हाम्रो यहाँ लमजुङ सर।
लमजुङबाट आउनुभएको?
हजुर, हामी लमजुङबाट।
लमजुङबाट आउनुभएको, ठिकै छ। यसै लिग्लिकोट विषयवस्तुमा पहिला नरहरि शाह लमजुङका राजा।
हजुर, हो।
त्यसपछि आएर उनीहरू दाजुभाइ चाहिँ उनलाई कान्छा भनेर चिनिन्छ, माइले भनेर चिनिन्छ। उनी द्रबे शाह राजा थिए, उनका भाइ नरहरि भाइ द्रबे शाह।
बुवा नमस्कार। यता हेर्नु, यता हेर्नु एकछिन, यता हेर्नु, हेर्नु एकछिन, कुरा गरौँ। कति वर्ष हुनुभयो?
भयो 80 वर्ष।
अनि 80 वर्ष नि फेरि घाँस बोकेर आउनु भएको त किन बुवा? के बाख्राहरू पाल्नु भएको?
बाख्रा पाल्दा।
हजुर। छोराछोरी छ कि छैनन्? सबै छन् है? ए, नाम त भनेर जानु बुवा एकचोटि, नाम त भन्नु। ए, रामबहादुर परिवार हो?
उसले के को रुख हो तँलाई थाहा यो? भव्य हो, भव्य टन्नै फल्यो। यहाँ चाहिँ यो पुरै झन्डा अवलोकन गरेर घुमिसकेपछि यहाँ तल चाहिँ होमस्टेहरू पनि छ होइन, बस्न खानाको सुविधाहरू पनि छ, सबै व्यवस्थापन छ यहाँ। यस्तो छ, एकदम रमाइलो छ। यता कुशल, यता रबिना, यता सुजल। हामी आज यहाँ लिग्लिकोट घुम्न आएको, अब थोरै घुमेर आएर फर्किन्छौँ।
राणाकोट थुम्को।
टाढो देखिने यहाँ, यसको यहाँ देखिने उता।
राणाकोट चाहिँ थुम्को हो नि। यो ठाडेपोखरी बजार तपाईँ देख्न सक्नुहुन्छ, ठाडेपोखरी बजार हो यो, ठाडेपोखरी बजार है। झन्डाको दृश्य त हाम्रो प्रियजन पत्रकारिताको अब्बल साथी सुरेन्द्र मल्ल ठकुरीको अगाडि प्रस्तुति हुँदैछ। यसको कुशललाई 10x Max हेर्न आइज, हेर्न यहाँ क्वालिटी 10x मा।
ल हामी यति बेला नेपालको सबैभन्दा अग्लो झन्डा भएको ठाउँमा आइपुगेछौँ। यो चाहिँ द्रबे शाहको दरबारमा, गोर्खाको द्रबे शाहको दरबारमा छ। र यो चाहिँ नेपालको सम्भवतः सबैभन्दा ठुलो झन्डा हुनुपर्छ। र यता टोलीहरू छन् र यता यस्तो छ, यताबाट यस्तो देखिन्छ, यताबाट त पुरै देखिन्छ बजारहरू होइन, यस्ता बजारहरू देखिन्छ, पुरै ठाटी पोखरी सब देखिन्छ यताबाट, एकदम रमाइलो ठाउँ देखिन्छ यताबाट चाहिँ। त्यहाँ सब अहिले हामी लिगलिग डाँडाबाट चाहिँ लिगलिग डाँडामा आएको छौँ होइन। यहाँबाट चाहिँ यो द्रबे शाहको दरबार छ यहाँ माथि।